कान हेरौँ कान। अहिले चाहिँ हामी काने पोखरीमा छौँ। आज हामी दुईजना मित्रहरू, दुवै बसन्त र म, आज हाम्रो पुरानो हाम्रो साथी हाम्रो मित्र सन्तोषलाई भेट्न गइरहेको छौँ। यो चाहिँ काने पोखरी हो। कानको आकृति भएको कारणले गर्दाखेरि चाहिँ यसको नाम चाहिँ काने पोखरी रहेको छ। पर पिकनिक स्पोट छ, गीत बजिरहेछ, कपिराइट लाग्छ होला फेरि। हामी रङ्गेली बजारमा छौँ, काली मन्दिरको अगाडि हाम्रो सन्तोषजीसँग भेट भयो।
आँखाबाट चाहिँ आँसु तुरतुर्को आउँदो रहेछ यार बाटोमा चाहिँ। यो देब्रे आँखाबाट चाहिँ आँसु।
सन्तोषले रिसिभ गर्न आउनुभयो। अब हामीलाई आज सन्तोषले घुमाउने अरे आज हामीलाई रङ्गेली बजार। एकदम तिम्रो रिक्वेस्टमा आएको नि हामी त फेरि।
धन्यवाद त्यसको लागि।
खै
उसको नयाँ आइफोन दुई आँखे।
प्रगति हेर न फेरि,
कतिको यो? 14 15 प्लस।
15 प्लस
कहाँबाट आउँछ यस्तो पैसा गर्नु लागि चाहिँ?
उसले पैसा कहाँबाट आउँछ होइन, खोज्छ उसले, फोनको सोकिन
इएमआईमा लिएको, इएमआईमा।
इएमआईमै पाइन्छ आइफोन लिन?
साथीको भाइको साथीको पसल थियो कि, अनि मलाई दियो।
कहाँ यो चाहिँ उतै? ए त्यही त, नत्र भने यता त सस लाग्दैन।
आउँदैन।
इएमआई काठमाडौँमा चाहिँ रहेछ कि यहाँ चाहिँ छैन। कति छ मन्थली?
9000
9000 मन्थली। स्यालेरी कति छ?
30,000।
सुन्नु है यहाँ साथीहरू,
ब्लग बनाउँदैछ मान्छे।
यतिको सम्म मान्छेको हुनुपर्छ।
यतिको भएन भने त मान्छे के मान्छे।
कुरा गरेर है,
ए
यतिसम्म कुर्बान रिस्क।
30,000 तर सरकारी जागिरको हो है यो कमाल, प्राइभेटले चाहिँ सक्दैन यो होइन, सरकारीको चाहिँ हुनुपर्छ। 9000 इएमआई तिर्नु भनेको त यहाँ हो अनि सन्तोष त
कति महिनाको क्लियर भयो?
12 महिना होला होइन?
एक 12 महिनामा अनि डिपोजिट 65,000 हालेको,
65,000 डिपोजिट सहित 12 महिनामा क्लियर भयो। 12 5 60, ए
आमामामा
175 जति
12 9 108।
175 जति पऱ्यो।
9000, म त 5000 महिनाको दिएँ भन्दा पनि मैले दिन्थेँ।
एक पचहत्तर पऱ्यो। यसको मार्केट भ्यालु चाहिँ कति हो?
चार्जर लगाएर 160मा दिन्छ, 10,000 चार्जर।
ए चार्जर पनि किन्नुपर्छ, तर हाम्रो पनि त किन्नुपर्छ नि, स्यामसङलाई किन होस्,
त्यो चार्जर चाहिँ कति पर्छ यसको? त्यो चार्जर 5,000 पर्छ।
हाम्रो पनि पर्छ हो 1800-1900 त स्यामसङको पनि। अन्त
भनेपछि लगभग 10-12 हजार महँगो पर्ने रहेछ इएमआईमा होइन, 15,000 पऱ्यो।
काली मन्दिर, यहाँ अर्को मन्दिर पनि छ नि, यो चाहिँ कृष्ण मन्दिर है त। अहिले हामी सन्तोष निवासमा आएका छौँ। ऊ माथि चढिसकेको छ है। अब हामी पनि हिन्दू मान्छे हेर त जताततै भगवान् रामको फोटो मात्रै छ र कृष्णको। पहिला अफिस थियो अरे क्या यहाँ,
फ्रीमा ग्यास रहेछ।
अनि पुरा कोठा ड्याङ खाली थियो। अहिले चाहिँ मान्छे बस्न थाल्यो कि।
के हो
यो पहिला उयो थियो भन्थ्यो, अफिस थियो अरे क्या पहिला।
के
कति फर्निचर अझै बाँकी नै छ यहाँ।
कहाँ थियो माथि?
माथि माथि ए होइन, माथि होइन, यहाँ हो सिधै
यहाँभित्र
होइन, यता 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 यहाँ मान्छे बस्न थालेछ। त्यो त होइन, अझै मान्छे बस्नु, अस्ति एक्लै थियो।
झन्डै उता छिर्दै गयो। र अर्को कोठामा छिर्ने। राम्रो जुत्ता त खोल्नु पर्यो होइन।
ए सबै रेडी गरेर बसेको कोठा मिलाएछ नि उसले।
होइन, यस्तो कोठा छ मेरो।
होइन हौ, यो पहिला अस्ति त कहाँ बिजोग थियो नि त नि, अहिले त जस अलिक मिलाएको छ नि त, सबै अलिक सिस्टमेटिक बनाएको छ नि त।
यो सबै थियो कि
ल अब हाम्रो चिकन खाना पाक्दैछ स्पेसलिस्ट।
यहाँ रहेछ भ्यू सहितको बाल्कनी भ्यू
यो सन्तोष नाम गरेको मान्छेहरूको जिनमै सेफ हुँदो रहेछ क्या, नाममै सेफ हुन्छ क्या।
सेप।
सन्तोष शाह, अर्को सन्तोष शाह होइन ठुलो सेफ, हेर त सन्तोष शाह, हाम्रो यहाँ सन्तोष शाह। आज हाम्रो सन्तोष शाहले बनाउँछ। जनकपुरकै हो सन्तोष पनि? ए अनि सब मिलेको रहेछ।
जनकपुरमा चाहिँ सन्तोष शाहहरू मात्रै बसै क्या हो।
यसमा चाहिँ त्यहाँ मिथिला थाली उसको दोकानै रहेछ नि होइन? मिथिला थाली कति महँगो रहेछ तर दामी रहेछ हौ। मैले यसो होइन, मैले त्यो उयसमा हेरेको थिएँ ब्लगरतिर।
कहिले खाएको छैन। हेर्नु नि, रातिको तरकारी पनि छ।
के बनायो?
अन्तखेरि
ल सन्तोषको स्कुल पनि हेर्नुपर्छ आज त। अस्ति देखेको थियो, देखाएको थियो है।
कुनै पानी रे।
ए गोठालो जस्तो गोठ जस्तो थियो नि।
ल हेर्नु, त्यसको स्कुल हेर्नु त्यहाँ।
ल आइयो, अब एकछिन आराम गर्ने हो।
एट्याच बाथरुम हो, सही रहेछ।
अहिले त भाँडामा आएछ नि मान्छे, थिएन।
भाँडा के मस्काएको
होइन, भाँडामा मान्छे आएछ भनेको नि, थिएन नि त पहिला त।
पेट लागेको छ तिम्रो मस्त।
लागिसक्यो ल्याउनु।
तिमीले त अनि यहाँ त अनि 2 किलो मासु पकाउनु पऱ्यो भने त भाँडै नआउने रहेछ त।
त्यही भएर त म सोचिरहेको थिएँ 1 किलो ल्याउनुपर्छ भनेर।
3 पाउै ठिक हो, 3 पाउ त नपुग्ने रहेछ नि। तिम्रो त फेरि प्याज हलाइने फेरि कत्रो हुन्छ।
ए अब झन्
अस्तिको प्याज, अस्तिको त सबै भाँडाकुँडा।
अर्को गाडी पठाएको थियो नि त स्कुल। सुन्नु
यसमा चाहिँ उता पारी जानु लागि चाहिन्छ नि नागरिकताहरू केही अलि। ए त्यो काँकरभिट्टामा त चाहिन्छ कि, त्यही भएर
केही चाहिँदैन। यहाँदेखि कति टाढो हो काँकरभिट्टा?
यहाँबाट त धेरै टाढो छ नि।
दुईवटा त 5-6 किलोमिटर लाग्छ होला हौ।
अझै आधी बाटो होइन।
काँकरभिट्टा जान आँटेको हामी।
त्यो ठाउँलाई के भन्छ?
क्वारी क्वारी
क्वारी अरे,
अब हामी जाने भने कता हो?
क्वारी भन्दैछ त उसले।
अब हामी जाने क्वारी, त्यो चाहिँ कता हो?
त्यो कस्तो के थाहा मलाई पो भन्छ होला हौ।
के थाहा मलाई हौ। एकबार त गएको छु कि त मलाई त्यो थाहा छ, बाटो थाहा छ, कता छ मलाई के थाहा।
इन्डियामा छ भन न,
क्वारी भनेको बोर्डर पार हो।
बोर्डर पारी
उयो भन न, तिम्रो जोगबुनी जत्रै छ भन होइन।
त्यस्तै छ।
क्वारी त्यहाँ पुग्छ कति टाइम लाग्छ?
यहाँबाट 50 किलोमिटर होला।
चेक गर्छ,
मात्रै
औ गर्दैन, के त्यहाँ पुलिसहरू हुन्छ कि इन्डिया, त्यसलाई भनिदिनुपर्छ।
चेक गर्छ गर्दैन हौ? चेक त गर्। घरै सामान भन्नु दिन्छ होला।
सर यति सामान छ, ल्याउनु जाँदै थियो भयो।
चामल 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 ल्याउनु पऱ्यो भनेर सोच्दैछु क्या।
5 किलोमिटर मात्रै हो।
चामल अनि कसरी बोकेर लानु चामल तपाईँ?
अगाडि थिएन स्कुटरको त्यो त,
दिन्छ चामल बोक्नु?
काँकरभिट्टामा त दिन्थ्यो एक बोरा चामल त।
एक त यहाँ कति दिनको जीवनमा म
त्यत्तिकै हालिदिएको छु।
प्याज पनि मासु जत्तिकै हुन्छ उसको त,
प्याज होइन धेरै हाल्छ त उता त्यो
त्यही भएर त स्वादिलो हुन्छ त। ल है त, हामी तिन भाइको आज खानपिन पाक्दैछ, खाइदिउँ न त। थोरै ल्याएको थियो कि सक्यो।
होइन, यो एक टप्पा थियो कि अनि अरू उसलाई के स्कुलमा दिएँ।
बरु म अस्ति कुन टाइममा आएको थिएँ त्यतिखेर भरि थियो नि।
अन्त त्यतिखेर घरबाट ल्याएको थिएँ नि त म बनाएर, फेरि
ल तर त्यतिखेर त चाड पनि थिएन त हौ।
घर गएपछि बनाइदिन्छु नि त म।
यो के के बनाउँछ?
मैदा, चिनी, इलायची के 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 हाल्छ
ल है त ठेकुवा,
मैले त अस्ति आँटाको खाएँ त, आँटाको बनाउँछ,
बनाउँछ, आँटा मिठो बनाउँछ। मलाई आँटाको मन पर्दैन, त्यही पनि आँटाको मन पर्दैन, ल्याउँदिनँ ल्याउँदिनँ बनाएँ।
यसमा त सानो सानो छ त।
मिठो छ मैले बनाएको।
यो मैले बनाएको आफै छैन मिठो।
कुकिज
अनि छठको बिहानैपल्ट म शुक्रबार आइहालेँ नि त, रिस उठेर आफै बनाएँ अनि लिएर आइहालेँ।
तल आउने बुढी नभएको जस्तो आमाबाउलाई घुस लाउँछ, बुढी भएको भए पाएको जस्तोमा। ल
म त खाँदिनँ,
ल बाह्र छ यार, मैदा छ यार।
त्यो पनि गुलियो गुलियोसँग। मैदा म खाँदिनँ कि मैदा भन्दा बरु
हुन पनि यो मैदा त बिसै रहेछ नि त।
मैदा चाहिँ मलाई खतरा लाग्छ हौ।
बिसै रहेछ क्या मैदा।
सबैभन्दा खाएमध्येको मलाई उयो मैदा लाग्छ,
होइन होला हौ,
यो नि मैदा भनेको त कस्तो भन्दाखेरि यो पनि लत रहेछ क्या, गाँ रक्सी चुरोट खानु जस्तो रहेछ।
मैदा खानु लाग्दैन हौ, त्यस्तो हुन्छ होला।
मिठो हुन्छ कि मैदा एक प्रकारको।
पुग्यो। यो बोटको मैले किन्नु खोजेको अगाडि किन्दाखेरि महँगो भन्यो क्या। मेरो बजेट थियो 2000 देखि 2500को, अनि कहाँबाट यत्रो
कति पर्छ यहाँनिर?
कति छ यसको बजेट सन्तु?
कसको 35 छ।
त्यो आवाज पनि सानै छ क्या फेरि, त्यो मेरो जत्रो
कसले भन्नु डेन्जर आवाज छ, ल्याउनु म बजाइदिन्छु।
त्यो 30 वाटको हो मेरो, तिम्रो कति वाटको?
देखाइदिन्छु बजाएर।
त्यो म गीत बजाउँछु, म बजाउँछु।
यसबाट बजाउँछु, यसबाट।
यसरी बजाउँछु ट्रक ड्राइभर क्या।
यस, ए मलाई सन्तोषले रेडी गरिदिइसक्यो है खाना।
आज हम लोग खाने जा रहे हैं चिकन बिरयानी।
ल पस्का त
ये त लुङ्गी लाग्छ होला,
मजाले घाम ताप्दैछ। यो एभोकाडोको रुख नि, एभोकाडो है ड्रागन फ्रुटको, the dragon fruit.
जहाँ पनि देखिन्छ आजकल ड्रागन।
जस चित्रकलाको भण्डार छ है यहाँ।
स्कुलको चाबी नलिने
ए यहाँ ल्याउ न साँच्ची।
यो भगवान राम होइन, एउटाले भन्दै थियो भगवान राम चाहिँ निलो अनि अर्को चाहिँ लक्ष्मण चाहिँ सेतो किन देखाएको भन्दाखेरि भगवान राम चाहिँ कालो कालो वर्णका थिए अरे।
ए म जस्तै थिएँ।
यस्तै आएको
त्यसो श्रीकृष्ण नि कालो कालो बन्ना थिएँ। यो त रेसिस्ट भइहाल्यो नि त नि।
होइन, यो यस्तो हुन्छ अब जन्म मान्थ्यो होइन, गौतम बुद्ध कहाँ जन्मेको भन त?
गौतम बुद्ध लुम्बिनी
लुम्बिनीको मान्छे जेनरली कस्तो रङको हुन्छ होइन?
गर्मी नै ठाउँ।
कालै रङको हुन्छ नि त। रङै ठाउँमा
त्यो पनि नेपालीहरूले आफूले आफूलाई गोरो छु भनेर घमण्ड के भन्दा उयो हाम्रो त येल्लो स्किन हो नि त हाम्रो त। हामीले त कहाँ हामी गोरो छौँ सेतो छाला छ भन्नै मिल्दैन।
फेयरली कम्प्लेक्स हो क्या हामी।
छैन के पनि भयो भने
ल तिम्रो अनुरोधमा मैले सुरु गर्दै। यहाँ छ हाम्रो सन्तोष the rider. किनभने हामी रङ्गेलीमा छौँ होइन,
रङ्गेलीबाटै थुप्रो खिचेको
रङ्गेली बोर्डर हामी उता इन्डियन बोर्डर जाँदैछौँ,
के पो कुन अरे बोर्डरको नाम? बोर्डरको नाम त के पो? तल्लोपट्टि
क्वारी क्वारी जाँदैछौँ हामी। आनन्दले मान्छे आराम गर्ने चौतारी रहेछ। ल अब हामी पनि यहाँ केही छिन बिसाउँछौँ,
यो बोर्डर भयो।
5 मिनट आराम गर्ने। ए बोर्डर हो यो, नेपाल भारत बोर्डर। ल नेपाल भारत बोर्डर हो यो। ल इन्डिया पुग्यो।
ल इन्डिया होइन यो? ल
ए त्यो चाहिँ इन्डिया हो।
यता नेपाल हो।
नेपाल हो यो।
ल यो सिमाना रहेछ यो बाटो। म त यो चौतारी पो सम्झेको सिमाना।
योभन्दा उता फेरि नेपाल हो।
त्यसलाई 10 गजा
ए यहाँ बोर्ड रहेछ नि त, नेपाल लेखेको यहाँनिर रहेछ होइन। यो चौतारीमा आराम साराम गर्ने ठाउँ पनि रहेछ। यहाँदेखि उता रहेछ सन्तोष, यहाँदेखि उता इन्डिया रहेछ।
यतापट्टि नेपाल छ बाटो उता, यो नेपाल हो।
ल हामी इन्डिया जाँदैछौँ अब।
हामीहरू त्यहाँ अगाडिबाट यसरी चढ्नुभयो, त्यता जाने हामीहरू। अनि यता एउटा बाटो छ नेपाल उता कहाँ कहाँ जान्छ।
आफ्नो ठाउँमा हुँदाखेरि त जति भित्र गयो अथवा अर्को ठाउँमा गएपछि होइन अर्को अर्कै लागिहाल्ने क्या, हावापानी नै क्या अलिक फरक।
पहिलोचोटिको विदेश यात्रा रहेछ।
पक्नु पक्नु पक्नु, म आइफोन देखाउँछु भ्लगमा आउने।
ल उसको आइफोन देखाउँछ अरे भ्लगमा। यसको केही स्पेसिफिकेसन बताइदेऊ न।
आइफोन 15 प्रो म्याक्स
प्रोम्याक्स कतै पत्याउँछु, दुइटा आँखा छ तिम्रो।
आइफोन 15 प्लस पनि प्लस भनेन भने कारबाही हुन्छ।
प्लस डाउनग्रेड भइहाल्छ। प्लसको योभन्दा यो प्लस र यसको डिफ्रेन्स भनेको 30,000 भाडुको हो।
आइफोन यो 6 15 प्लस बोक्नेलाई 15 मात्रै भन्नु त खुब रिस उठ्छ होला है। ल ठिक छ।
15, 15 प्लस, 15 प्रो, 15 प्रो म्याक्स।
यो पनि देखिहाल्छ है।
ल उसको परिवार इनसेटमा।
अहिले हामी इन्डियामा छौँ, नेपाल त यता भइहाल्यो।
ल हाम्रो मोबाइल मालिक प्लस भ्लगर।
अन्तर्राष्ट्रिय भ्लग बनाउन आँटिरहेको छ उसले आज।
म भएर अस्ति मैले धकुडै हालेको थिइनँ, हामी सम्झेर हेऱ्यौ।
लौ भाइ,
विचार गर्नुभयो अब हालेर।
बाटो इन्डियामा छौँ अहिले हामी होइन। इन्डियाको कलाउ के भन्छ ए क्वारी,
कुवारी कुवारी जाँदैछौँ 2 किलोमिटर
क्वारीमा छौँ हामी। क्वारीतिर एकदम कहाँ गाउँमा छौँ जस्तो लागिरहेको छ। अगाडि हिँड्ने बाटो देखेँ मान्छे।
बाटो। जाऊ अगाडि।
यहाँको स्थानीय सरहरूले आज हामीलाई
दलदल पनि सिमसार क्या यो त, सिमसार क्षेत्र रहेछ यो, पुरै सिमसार क्षेत्र रहेछ यार। ल यता छ फेरि दार्जिलिङ,
सन्तोषले मेरो घरको रासन बोक्दैछ है। यो कसले इन्डिया भन्छ, नेपालै त छ सबै। र अहिले चाहिँ हामी इन्डियामा छौँ, इन्डियाको एउटा स्टेट बिहारमा है त। हामी अहिले बजारभन्दा अलिकति माथि नै प्रवेश गरिसकेको छौँ।
बिहार राज्यको एउटा अंश।
यहाँ पनि पाउँछ होला बजार एरिया। बजार एरिया सकिएछ नि, अब गाउँ एरिया आएछ। पवन कुञ्च बिहारको गाडी लगाएको बिहार
सुँगुर, बिहारको कालो बिहारी सुँगुर, धरानको कालो बङ्गुर भने जस्तै यहाँको
बिहारी कालो। सानो बजार भए तापनि हामीलाई चाहिने सामानहरू हामीले किनिसक्यौँ। अब हामी यो पानी हो कि रक्सी हो कि मेडिकल हो कि झनै गाह्रो भयो।
पुरा हेर्छ त मान्छेले त नि मोबाइलमा लगेर।
नेपाल गाडी देख्छ उता उता गर्छ। सन्तोषजी फर्क्यौँ होला।
कौन है ये बहादुर लोक भनेर छैन रहेछ यता, खासै केही छैन।
फर्क्यौँ फर्क्यौँ
फर्क्यो फर्क्यो।
फर्क्यौँ फर्क्यौँ फर्क्यौँ।
उत्तर बिहार भन्दो रहेछ यसलाई, त्यहाँ लेखिरहेछ
यो त बिहार हो, बिहार पनि सानो छैन नि त,
उत्तर बिहार ग्रामीण बैङ्क। ग्रामीण भनेको त रुरल एरिया मान्दो रहेछ क्या यसलाई चाहिँ।
रुरलै हो। हाम्रो नेपालीलाई नि, हाम्रो नेपाली
नेपालबाट हामी इन्डियाको रुरल एरियामा किनमेल गर्न आउँदैछौँ। आमामामा।
यस्तो छ नेपालको हालत।
नेपाल सीमा यहाँ चाहिँ क्यामेरा अफ गर्नु पर्यो।
पोखरी नै त होइन, पोखरी जस्तो रहेछ। यता मासतिरपट्टि खेती बाटो मासतिर पुरै खेतीपाती छ।
खतरा भ्लगर हुँदो रहेछ हौ। यो मसँग एउटा युट्युबरसँग हिँड्दाखेरि 400 सब्सक्राइबर। ए हामी कता छ यो दुइटै नेपाल हो नि यो त। अब नेपाल छिर्सक्यो
अब त
बोर्डर गइसक्यो।
उयो
दुईटा नेपाली
उयोसम्म जानुपर्छ क्या हो, माथिसम्म जाउँ न, उयो परालसम्म।
हिँड्दै
के हो त्यहाँसम्म जानु कुन ठुलो कुरा,
अर्काको बारीतिर हिँड्दै खेदाउला न, फेरि पानी खान्छ नि।
कसरी खेदाउँछौ?
मलाई पनि हिँड्दा मन छ यसरी।
गाई फेरि डेन्जर छ नि।
लु
धान राखेको
धान अलि अलि हिँड्ने हो नि त नि क्या, धान धान कुद्ने हो त नि।
अर्काको धान बारीमा फेरि। कहाँ
अब के दिन्छ पक्नु नि अब।
अब केराबारी कट्न आँट्यो, कट्यो जस्तो पनि छ। मोरङ कटेर सुनसरी अब कहाँ रहेछ केराबारी र यसको बोर्डर चाहिँ? यो चाहिँ सुनसरी नै हो भनेपछि यो त पानमारा हो नि, पक्कै त पानमारा हो। यो पानमारै होला तर यो
अनबक्सिङ त भइहाल्नु पर्छ। उसिना चाहिँ त्यो खोल्दा
खुल्ला
कसरी अरे?
त्यो खोल्नु।
26 किलो कि 26 किलोको
26 किलो होला। 1800 यहाँ हो पछाडि 1880 कि 1880 नेपाली 26 किलो निकै हो जस्तो लाग्यो।
नेपाली ठिकै हो त,
अर्को ठाउँमा त 2100 कि 2200 गऱ्यो भने त।
खै हेर्नु
लुगा ल्याएको होइन, 26 किलो भन्ने लेख्ने मात्रै 26 किलो लेख्ने मात्रै तल त्यहाँ छ भने चाहिँ लेखेको मैले भरे भन्नु त।
त्यो बोरा ल्याएन कस्तो थियो बिल हेर्नु छैन यहाँ छैन।
खै कफी कफी छैन, कफी छैन
कफी कहाँ छ?
बसन्त बाबा गऱ्यो कि ब्यागमा पऱ्यो
होइन, ला झऱ्यो क्या कफी बाटोमा।
यस्तो त छ नि।
ए होइन
कफी चाहिँ भने कफी कफी भने कसले झर्छ हौ यस्तो?
होइन, मैले कहाँ राखेको त भनेर। ल
खै रिलेस पनि आमा के ल्याइराखेको भने आमा हाँस्छ र
यो हालिस पनि
ल माला खै लैजाऊ ल
मलाई दुधमा हाल्नु
झऱ्यो यसको माला।
मलाई नयाँ खालको आएको रहेछ नि क्या
अझै धेरै के होस्
कति चाहिएको थियो?
खै कति आएको दुईटा ल्याइदियो। काजु मात्रै ल्याएन, काजु चाहिँ महँगो रहेछ, 1500-1600 रुपियाँ केजी अरे होइन।
कसरी हो क्या, महँगै पर्छ त्यो आधी केजीको हो क्या
अनि बरु तपाईँहरूलाई नेपालमै उयो लाँदाखेरि सस्तो पर्छ।
यो यसको बोरा बजारमा
ब्रान्डकोहरू 26 केजी रहेछ।
होइन, आफ्नो आफ्नोतिर आफ्नो आफ्नो खालको हुन्छ।
त्यो लेख्नु मात्रै लेख्छ अस्ति हामी 26 किलो लेखेको थियो, तर 22.5 किलो भयो कि।
त्यो त सानो छ त्यो बोरा
ल त्यति ल्याइयो आज।
कहाँ लेखेको थियो ब्यागमा
चामल पनि खालखालको रहेछ नि, थरी थरीको रहेछ चामल।
ए थरी थरी हुन्छ।
1400को पनि थियो उसिना, 24 केजीको भन्थ्यो।
तर यो 25 किलो हुन्छ हुँदैन त थाहा भएन। त्यो 26 किलो तर लेखेको मात्रै हुन्छ। अस्ति मैले पनि 26 किलो लेखेको थियो, तर यहाँ
जाडोबाट म हाम्रो मम्मी त आमामा झपक्कै पुरै अलिक सन्चो भयो आज।
अलिकति वाक्क बिजुली आएको थियो, टाउको दुख्छ। आयो हिजो जस्तो सन्चो भएको थियो, अस्ति एक दिन सन्चो भएर दिनुभयो।
लु
पहिला सामान ल्याएपछिको खुसी हो श्रीमतीको मुहार।
अँ
छोरालाई पनि बिस्कुट र हर्लिक्स पाएपछि खुसी।
त्यो ड्रम धोइरहेछ भोलि त्यहाँ
आमालाई चाहिँ के भएर
होइन, म लुगाहरू पनि हेरिदिनु पऱ्यो भने कि त्यो त्यस्तो ठुलो बजार रहेन रहेछ क्या।
तर मलाई चाहिने
अनि अलिकति जोकमुनीहरू भन्दा पनि अलिकति महँगो महँगो नै एरिया रहेछ भनौँ न, 5-10 रुपियाँ महँगै पर्दो रहेछ क्या।
काम छैन।
सानो गाउँ जस्तो त रहेछ एउटा। ल हाम्रो सपिङ आज यति नै थियो, यो भ्लगमा यति नै। फेरि अर्को भ्लगमा भेटौँ है त। हस् त, जय नेपाल। बाई भने खै रहेछ।
बाई।